दर्शकवृन्द, स्कटल्याण्डमा नेपाली क्रिकेट टोली टी20 सिरिजको आफ्नो अन्तिम खेलमा घरेलु टोली स्कटल्याण्डसँग पराजित भएको छ। यो खेलमा जित निकालेर नेपाली टोलीलाई टी20 सिरिजको च्याम्पियन बन्ने अवसर थियो, तर के गर्ने, स्कटल्याण्ड विरुद्ध नेपाल 34 रनले पराजित भयो र च्याम्पियन बन्ने सपना पनि चकनाचुर भयो। यो खेलमा पहिले ब्याटिङ गरेको स्कटल्याण्डले नेपाललाई 194 रनको विशाल लक्ष्य दिएको थियो। जवाफमा नेपाली टोलीले 18.5 ओभरमा 159 रन मात्र बनाउन सक्यो। नेपाली टोलीले पुरा 20 ओभर पनि खेल्न सकेन। नेपाली टोली खेल सकिन 7 बल अगावै अल आउट हुन पुग्यो। नेपाली टोलीलाई जित दिलाउन युवा खेलाडी रुपेश सिंहले अन्तिमसम्म प्रयास गरिरहे। उनको प्रयासलाई जति सलाम गर्यो त्यति कम हुन्छ, उनको प्रयासको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। रुपेश नेपाली क्रिकेटका लागि एउटा सुनौलो भविष्यका रूपमा देखा परेका छन्। रुपेशले यो खेलमा बलिङमा पनि ठिकठाक प्रदर्शन गरे, तर ब्याटिङमा भने उनले धुवाधार प्रदर्शन गरे। उनी नेपाली टोलीका लागि अन्तिमसम्म क्रिजमा डटिरहे। 8औं नम्बरमा ब्याटिङ गर्न आएका रुपेशले 22 बलमा 43 बनाए। त्यस क्रममा उनले एक चौका र 3वटा छक्का प्रहार गरे। उनले 195को स्ट्राइक रेटमा ब्याटिङ गरे। साँच्चै भन्नुपर्दा ब्याटिङ मार्फत यो खेलमा रुपेशले नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका छन्। रुपेश नेपाली क्रिकेटका लागि एउटा राम्रो अलराउन्डरका रूपमा देखा परेका छन्। यो भनेको नेपाली क्रिकेटका लागि सकारात्मक संकेत हो। रुपेश बाहेक यो खेलमा नेपाली टोलीका लागि कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। यो खेलमा 194 रनको विशाल लक्ष्य पछ्याउने क्रममा ओपनर ब्याट्सम्यानहरूले राम्रो सुरुवात दिलाउन सक्नु पर्दथ्यो, तर ओपनर ब्याट्सम्यानहरूले राम्रो सुरुवात दिलाउन नसक्दा नेपाली टोलीलाई जितसम्म पुग्न कठिन हुन पुग्यो। यो खेलमा नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्दै आएका ओपनर ब्याट्सम्यान कुशल भुर्तेलको प्रदर्शन राम्रो हुन सकेन। यो सिरिजमा भुर्तेलले शानदार प्रदर्शन गर्दै आएका थिए, तर उनको त्यो शानदार प्रदर्शन यो खेलमा भने आउन सकेन। भुर्तेलले 4 बलमा 4 रन मात्रै बनाए र एक चौका प्रहार गरे। भुर्तेल नेपाली टोलीका लागि चाँडै आउट हुँदा नेपाली ब्याटिङ आक्रमण पूर्ण रूपमा धाराशायी बन्यो। त्यसैले यो खेलमा भुर्तेल चाँडै आउट हुँदा नेपाली टोली पूर्ण रूपमा दबावमा आयो। त्यसकारण पनि भुर्तेल नेपाली टोलीका लागि कति महत्त्वपूर्ण छन् भन्ने कुरा यो ब्याटिङ क्रमले देखाएको छ। यो खेलमा अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखको प्रदर्शन पनि राम्रो हुन सकेन। उनी दुर्भाग्यपूर्ण तवरले रनआउट हुन पुगे। 7 बलको सामना गरेका आसिफले 14 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट एक चौका र एक छक्का निस्कियो। आसिफ यो टी20 सिरिजको सुरुवाती दुई खेलमा बेन्चमा रहेका थिए र पछिल्ला दुई खेलमा प्लेइङ 11मा मौका पाएका आसिफले राम्रो प्रदर्शन गर्न सकेनन्। यसअघि नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि उनको प्रदर्शन राम्रो भएको थिएन। यो खेलमा पनि उनी राम्रो प्रदर्शन गर्न चुकेका छन्। समग्र रूपमा युके भ्रमण नै आसिफका लागि त्यति राम्रो हुन सकेन। आसिफ नेपाली टोलीका क्लासिक प्लेयर हुन्, तर उनको क्लास नदेखेको नेपाली समर्थकहरूले धेरै भइसकेको छ। यो खेलमा तेस्रो नम्बरमा भीम सार्कीले ब्याटिङ गरेका थिए, तर भीमको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। उनले 10 बलको सामना गरेका थिए र मात्र 12 रन बनाए। उनले 2 चौका प्रहार गरे। भीमले अनिल शाह नचलेपछि तेस्रो नम्बरमा ब्याटिङ गर्ने मौका पाएका थिए। उनले सुरुवातका दुई खेलमा बेन्चमै बसेर बिताएका थिए। तेस्रो खेलमा भने नेदरल्यान्ड्स विरुद्ध उनले तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। त्यो खेलमा उनले केही सकारात्मक इन्टेन्टका साथ ब्याटिङ गरेका थिए, राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। त्यो खेलमा जितको कथा लेखेका थिए, तर यो खेलमा भने उनी राम्रो ब्याटिङ गर्न असफल भए। 194 रनको विशाल लक्ष्य पछ्याउने क्रममा जुन किसिमको ब्याटिङ आवश्यक पर्दथ्यो, भीमले त्यो किसिमको ब्याटिङ गर्न सकेनन्। उनी सस्तैमा आउट हुँदा नेपाली टोलीको टप अर्डर पूर्ण रूपमा ध्वस्त बन्यो। नेपाली टोलीका लागि आरिफ शेखको प्रदर्शन पनि राम्रो हुन सकेन। 5 बलको सामना गरेका आरिफले 5 रन मात्रै बनाउन सके। उनले एक चौका प्रहार गरे। यसअघि नेदरल्यान्ड्स विरुद्धको खेलमा उनले शानदार प्रदर्शन गरेका थिए। मध्यक्रममा आएर उनले शानदार ब्याटिङ गर्दा नेपाली टोली जितसम्म पुगेको थियो, तर यो खेलमा भने उनको ब्याट शान्त रह्यो। उनको ब्याट बाघ झैँ गर्जिन सकेन। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। 194 रनको विशाल लक्ष्य पछ्याउने क्रममा जुन किसिमको ब्याटिङ शैलीको अपेक्षा गरिएको थियो, रोहितले त्यो किसिमको ब्याटिङ गर्न सकेनन्। उनले मात्र 20 बलमा 27 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 4वटा चौका निस्कियो। रोहित नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्, तर उनले ब्याटिङ मेरुदण्डको जस्तो प्रदर्शन गर्न नसकेको धेरै भइसक्यो। रोहितले यो खेलमा राम्रो सुरुवात पाइसकेका थिए। नेपाली दर्शकहरूले, नेपाली समर्थकहरूले राम्रो सुरुवात गरिसकेका रोहितबाट राम्रो अन्त्यको पनि अपेक्षा गरेका थिए, तर रोहित राम्रो अन्त्य गर्न असफल रहे। यो खेलमा लोकेश बमको प्रदर्शन पनि अत्यन्तै निराशाजनक रह्यो। उनले 5 बलको सामना गरेका थिए र मात्र 5 रन बनाए, एक चौका निस्कियो उनको ब्याटबाट। उनले नेदरल्यान्ड्स विरुद्धको खेलमा अन्तिम ओभरमा 2 छक्का हानेर जित निकालेका थिए, नेपाली टोलीलाई जित दिलाएका थिए, तर यो खेलमा भने उनी त्यो शैलीको ब्याटिङ गर्न चुके र आफूलाई अब्बल प्रमाणित गर्न सकेनन्। लोकेशलाई नेपाली टोलीको T20 perfect ब्याट्सम्यानका रूपमा हेरिन्छ, तर उनले यो खेलमा आवश्यकता अनुसारको प्रदर्शन गर्न सकेनन्, आफ्नो जिम्मेवारी निभाउन सकेनन्। यो खेलमा नेपाली टोलीका लागि T20 फर्म्याटमा सबैभन्दा भरपर्दा ब्याट्सम्यान मानिएका दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि अत्यन्तै फितलो रह्यो। उनले अत्यन्तै कमजोर स्ट्राइक रेटमा ब्याटिङ गरे। 33 बलको सामना गरेका दिपेन्द्रले मात्र 34 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट एक चौका र एक छक्का निस्कियो। यो खेलमा दिपेन्द्रको ब्याटिङ पनि अत्यन्तै कमजोर रह्यो र बलिङ पनि अत्यन्तै कमजोर रह्यो। सम्पूर्ण तवरले भन्नुपर्दा यो खेलमा दिपेन्द्र सम्पूर्ण क्षेत्रमा अत्यन्तै सुपर फ्लप बने। दिपेन्द्र नेपाली क्रिकेटको ठूलो नाम हो। T20 फर्म्याटमा उनलाई अब्बल खेलाडीका रूपमा हेरिन्छ, तर यो खेलमा उनको न त ब्याटिङ राम्रो भयो न त बलिङ प्रदर्शन नै राम्रो हुन सक्यो। दिपेन्द्रले फेरि एकपटक नेपाली समर्थकहरूलाई निराश बनाएका छन्। उनीबाट जहिल्यै ठूलो अपेक्षा राखिन्छ, उनी ठूलो अपेक्षा राख्ने खालका खेलाडी पनि हुन्। विगतमा उनले त्यो ठूलो अपेक्षालाई पूरा पनि गरेका छन्, तर यो खेलमा त्यो अपेक्षा पूरा गर्न उनी असफल भए। उनले साँच्चीकै भन्नुपर्दा यो खेलमा आलोचना हुने खालको प्रदर्शन गरेका छन्। उनको प्रदर्शनले नेपाली समर्थकहरूलाई निराश तुल्यायो। नेपाली टोलीका लागि सन्दीप लामिछाने, त्यसैगरी रिजन ढकाल र ललित राजवंशी जुन टेल इन्डर ब्याट्सम्यानहरू छन्, उनीहरूको प्रदर्शन राम्रो हुन सकेन। उनीहरूले रूपेश सिंहलाई साथ दिन नसक्दा पनि नेपाली टोली एकदमै ठूलो हार बेहोर्न बाध्य भयो। दर्शकवृन्द, यो भिडियोमा मैले अहिलेसम्म तपाईहरूलाई नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो र कुन नेपाली ब्याट्सम्यानले कस्तो प्रदर्शन गरे यस विषयमा चर्चा गरे। भिडियोमा अब भने यो खेलमा नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो र कुन बलरले कस्तो प्रदर्शन गरे यस विषयमा चर्चा र परिचर्चा गर्न गइरहेको छु। यो खेलमा नेपाली टोलीले टस जितेन। नेपाली कप्तान रोहित कुमार पौडेलले यो सिरिजमा लगातार टस जितिरहेका थिए, तर यो खेलमा भने उनले टस जित्न सकेनन्। तर पनि भाग्य नै मान्नुपर्छ, यो खेलमा नेपालले टस हारेर पनि पहिले बलिङ गर्ने मौका पायो। यो सिरिजमा कप्तान रोहितले टस जितेर पहिले फिल्डिङ गर्दै आएका थिए र उनले भने जस्तै यो खेलमा नेपालले टस हारे पनि पहिले बलिङ गर्ने मौका पायो। यो मौकाको नेपाली बलरहरूले सही सदुपयोग भने गर्न सकेनन्। यसअघिका खेलहरूमा भन्दा यो खेलमा नेपाली बलरहरू निकै नै महँगो साबित भए। यसअघिका खेलहरूमा नेपाली बलरहरूले पावर प्लेमै विपक्षी टिममाथि दबाब बनाउने गर्दथे, तर यो खेलमा भने पावर प्लेमा नेपाली बलरहरूमाथि विपक्षी ब्याट्सम्यानहरू हाबी बने। यो खेलमा स्कटल्याण्डले पावर प्लेमा एक विकेट गुमाएर 64 रन बनायो। यसअघिका खेलमा नेपालले पावर प्लेमै विपक्षीलाई दबाबमा राख्ने गर्दथ्यो, तर यो खेलमा त्यसो हुन सकेन। स्कटल्याण्ड पावर प्लेमा नेपालमाथि निकै नै हाबी बन्यो। नेपाली टोलीको जसरी पावर प्लेको खेल राम्रो हुन सकेन, त्यसरी नै मध्य ओभरको खेल पनि त्यति राम्रो हुन सकेन। नेपाली स्पिनरहरूले मध्यक्रममा नेपालका लागि केही सम्हालिएको प्रदर्शन गर्ने प्रयास त अवश्य गरे। मध्य ओभरको खेलमा नेपाली बलरहरूले 4 विकेट चट्काए, तर 88 रन दिन पुगे। यो खेलमा नेपाली टोलीको जसरी पावर प्लेको खेल कमजोर बन्यो, मध्य ओभरको खेल पनि त्यसरी नै कमजोर बन्न पुग्यो। मध्य ओभरको अन्त्य अन्त्यतिर नेपाली स्पिनरहरूले खेललाई आफ्नो पक्षतिर फर्काउने प्रयास अवश्य गरेका थिए। स्कटल्याण्डलाई ठूलो रनको स्कोर बनाउनबाट रोक्न प्रयास अवश्य गरेका थिए, तर त्यो प्रयास विकेट टेकिङ बलिङका रूपमा सफल भए पनि इकोनोमिकल रूपमा सफल हुन सकेन।
यो खेलमा नेपाली टोलीको पावर प्ले पनि राम्रो हुन सकेन, मध्य ओभर पनि राम्रो हुन सकेन र डेथ ओभर पनि राम्रो हुन सकेन। तुलनात्मक रूपमा डेथ ओभरमा नेपाली बलरहरूले केही कम रन दिए तर विकेट भने चट्काउन सकेनन्। अन्तिम 4 ओभरमा स्कटल्याण्डले नेपाल विरुद्ध बिना विकेटको क्षतिमा 41 रन जोड्यो। यो सँगै स्कटल्याण्ड पावर प्ले त्यसैगरी मध्य ओभर र डेथ ओभरमा पनि राम्रो ब्याटिङ गरेर निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 193 रनको विशाल योगफलसम्म पुग्न सफल भयो। नेपाली बलरहरूको व्यक्तिगत प्रदर्शनको चर्चा गर्नुपर्दा यो खेलमा सन्दीप लामिछानेको प्रदर्शन केही हदसम्म राम्रो रह्यो। 4 ओभर बलिङ गरेका सन्दीपले 25 रन खर्चिए र 1 विकेट लिन सफल भए। उनले 6.25 को इकोनोमी रेटमा बलिङ गरे। सन्दीप यो सिरिजमा लगातार विकेट लिइरहेका छन्, तर उनको सुरुवाती दुई खेलमा जस्तो किसिमको शानदार प्रदर्शन भएको थियो त्यसपछिका दुई खेलमा भने त्यति राम्रो प्रदर्शन हुन सकेन। सन्दीपले यो सिरिजमा 9वटा विकेट लिए। उनले सुरुवाती 7 विकेट दुई खेलमा लगेका थिए, त्यसपछिका दुई खेलमा भने उनले एक एक विकेट मात्रै लिन सके। सन्दीप नेपाली बलिङ आक्रमणको बलियो खम्बा हुन्। उनले नेपाली बलिङ आक्रमणको मेरुदण्डका रूपमा बलिङ गरिरहेका छन्। यो खेलमा उनी इकोनोमिकल रूपमा केही प्रशंसायोग्य प्रदर्शन गर्न सफल भए र उनले विकेट पनि चट्काउन सके। त्यसैगरी यो खेलमा अर्का स्पिनर ललित राजवंशीको प्रदर्शन पनि राम्रो रह्यो। अर्थोडक्स स्पिनर ललितले 4 ओभरमा 27 रन खर्चेर 1 विकेट लिए। उनले 6.75 को इकोनोमी रेटमा बलिङ गरेका थिए। यो खेलमा उनले पनि विकेट टेकिङ बलिङ गरे भने इकोनोमिकल रूपमा पनि राम्रो बलिङ गर्न सफल भए। ललितले पनि यो सिरिजमा लगातार खेलमा विकेट लिए, तर उनले कुनै पनि खेलमा एकभन्दा बढी विकेट भने लिन सकेनन्। ललित नेपाली टोलीका लागि अर्थोडक्स स्पिनरका रूपमा स्कटल्याण्डको पिचमा पनि प्रभावकारी देखिए। उनको यो प्रभावकारिताले नेपाली टोलीको प्रदर्शनमा राम्रो संकेत देखाउन सफल भयो। त्यसैगरी नेपाली टोलीका लागि कुशल भुर्तेलले 2 विकेट लिए। 2 ओभर मात्र बलिङ गरेका भुर्तेलले 20 रन खर्चेर 2 विकेट लिएका हुन्। उनले 10 को इकोनोमी रेटमा बलिङ गरे। भुर्तेलले यो खेलमा विकेट टेकिङ बलिङ गरे। उनले लगातार विकेट चट्काउँदा केही हदसम्म स्कटल्याण्ड कम योगफलमा समेटियो, नत्र भने उनले विकेट नलिएको खण्डमा स्कटल्याण्ड 200 को स्कोर पनि पार गराउन सक्थ्यो। मध्यक्रमको अन्त्य अन्त्यतिर आएर भुर्तेलले राम्रो इन्टेन्टका साथ बलिङ गरे र 2 विकेट चट्काउन सफल भए। यो खेलमा नेपाली टोलीका लागि रुपेश सिंहले पनि विकेट टेकिङ बलिङ गरे, तर इकोनोमी रेटमा भने उनी निकै नै महँगो साबित भए। रुपेशले 3 ओभर बलिङ गर्ने क्रममा 32 रन खर्चेर 1 विकेट लिए। उनले 10.66 को इकोनोमी रेटमा बलिङ गरे। रुपेशले यो सिरिजमा नेपाली टोलीका लागि T20 अन्तर्राष्ट्रिय फर्म्याटमा डेब्यू गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेटमा उनीसँग त्यति लामो अनुभव छैन, तर घरेलु क्रिकेटमा गरेको शानदार प्रदर्शनका कारण उनी नेपाली टोलीको सिनियर टिमबाट आएका हुन् र स्कटल्याण्डको यो T20 सिरिजमा उनको प्रदर्शन त्यति निराश हुने खालको पनि छैन र धेरै आशा लाग्दो पनि छैन। उनले यो सिरिजमा मध्यम खालको प्रदर्शन गरेका छन्। यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा महँगो साबित दिपेन्द्र सिंह ऐरी भए। उनले नेपाली टोलीका लागि पावर प्लेमा पनि बलिङ गरेका थिए र डेथ ओभरमा पनि बलिङ गरेका थिए, तर उनी पावर प्ले, मध्य ओभर र डेथ ओभर तीनै क्षेत्रमा निकै नै महँगो साबित भए। यो खेलमा दिपेन्द्रले 4 ओभर बलिङ गरे, त्यस क्रममा उनले 50 रन खर्चिए। दिपेन्द्रको बलमा स्कटल्याण्डका ब्याट्सम्यानहरू सुरुवातबाटै निकै नै हाबी बनेका थिए। उनले स्कटल्याण्डका ब्याट्सम्यानहरूलाई रोक्न नसक्दा स्कटल्याण्ड 193 रन विशाल योगफलसम्म पुग्न सफल भयो। दिपेन्द्रले यो खेलमा न त विकेट लिन सके न त राम्रो इकोनोमी रेटमा नै बलिङ गर्न सके। दिपेन्द्रले यो खेलमा आफ्नो क्षमतालाई देखाउन सकेनन्, बलिङ मार्फत आफ्नो जिम्मेवारी निभाउन सकेनन्। यो खेलमा करण केसीलाई विश्राम दिएर रिजन ढकाललाई मौका दिइएको थियो, तर रिजन ढकालले पनि आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्न सकेनन्। उनले 3 ओभर बलिङ गरेका थिए, त्यस क्रममा उनले 35 रन खर्चिए। उनी निकै नै महँगो साबित भए। उनले 11.66 को इकोनोमी रेटमा बलिङ गरेका थिए। रिजन निकै नै प्रतिभाशाली खेलाडी हुन्। उनी सुवर्ण भविष्य भएका राम्रा बायाँहाते युवा फास्ट बलर हुन्, तर यो खेलमा उनले आफ्नो क्षमता देखाउन सकेनन् र आफ्नो जिम्मेवारी निभाउन सकेनन्। यो खेलमा नेपाली टोलीको बलिङ प्रदर्शन अत्यन्तै कमजोर रह्यो। यसअघिका खेलहरूमा नेपाली टोलीको बलिङ प्रदर्शन नै शानदार हुँदा नेपाली टोली जितसम्म पुग्न सफल भएको थियो। यो खेलमा भने नेपाली बलरहरूको प्रदर्शन त्यति राम्रो हुन सकेन। भ्रमणको समापन गरेको छ।